घिसिङलाई हटाउन पाईदैन। कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउन पाईदैन। नालायक सरकार मुर्दाबाद।
नेपाल विद्युत प्राधिकरणले 6 महिनामा 11 अर्ब 36 करोड नाफा कमाएछ। त्यसै यिनीहरूको पेट पोलेको होइन नि। यिनीहरूको नजरमा प्राधिकरणलाई नाफा लानु नै गल्ती हो। हो पनि, निरन्तर फाइदामा लगेर कुलमान घिसिङले किन यत्रो अपराध गर्दैछन्? घाटामा जानुपर्ने कसरी नाफामा गयो? घाटामा चलेको प्राधिकरणलाई यसरी नाफामा लैजाने कुलमान राष्ट्रघाती हुन्, देश विकासको बाधक हुन्। त्यसैले कुलमानलाई तुरुन्तै बर्खास्त गरेर छलाङ हान्नुपर्छ। हुन त हान्ने प्रयास पनि जारी छ। जस्तो देश उस्तो भेष भन्ने पनि थाहा रहेन कि क्या हो कुलमानलाई। कुलमानले राष्ट्रघाती काम गरेका छन्। कुलमान र उनको सपरिवारलाई सर्वस्वसहित जेल हाल्नुपर्छ। यस्तो अक्षम्य अपराध गर्दा पनि ऊर्जा मन्त्रीले कुलमानलाई स्पष्टीकरण पो सोधे कि सोधेनन् होला। स्काउटको जग्गा लिएर भाडा नतिर्ने माननीय मन्त्रीज्यू, कुलमानलाई फाँसी दिनुपर्छ। जनता तपाईँको साथमा छन्। विद्युत प्राधिकरण निरन्तर नाफामा गयो, कुलमानलाई हटाऊ। सरकारी संस्था फाइदामा जानु हुँदैन। विराटनगर जुटमिल र गोरखकाली रबर उद्योग जस्तै बन्द हुनुपर्छ, नत्र संघीयता धरापमा पर्छ। त्यसैले कुलमान हटाऊ। यति गरे तिम्रो पतन निश्चित हुने थियो। त्यसैले रिटायर्ड हुन लागेका कुलमानलाई हटाएर अरिङ्गालको गोलामा हात नहाल्न फोसामा सुझाव। अरिङ्गाल मात्रै होइन, बाघको मुखमा हात हालेको भन्दा बढी आत्मघाती साबित हुनेछ एमाले र कङ्ग्रेसका लागि। हालै दिल्लीमा 62 सिटको आम आदमी पार्टी 22 सिटमा झरेको नभुल, पाठ सिक। नेपालमा लोडसेडिङ मुक्त हुन सक्दैन भन्थे कुलमान घिसिङले। असम्भवलाई सम्भव बनाए। मेहनत गर्ने मान्छेको कहिले पनि हार हुँदैन र अब पनि हुँदैन।
कुलमान आइसकेपछि यो सबै लोड सेडिङ हटाएको मात्रै होइन, हाम्रो देश सियो पनि बनाउन नसकेको देशलाई चाहिँ कुलमानले भारतमा बिजुली निर्यात समेत गर्नुभयो। अहिले भर्खरै उहाँले चाहिँ बङ्गलादेशमा शुद्ध बिजुली बेच्ने योजना बनाइराख्नु भएको छ। यस्तो परिस्थितिमा यस्तो लायक व्यक्तिलाई हटाउन खोज्ने सरकार हामीलाई चाहिएको छैन। हामीलाई चाहिएको छ योग्य व्यक्तिहरू चाहिएको छ। योग्य व्यक्तिहरूले मात्रै यो देश सञ्चालन गर्न सकेको खण्डमा पक्कै यो देश बन्छ।
नठानियोस्। सरकारले यो शान्तिपूर्ण खबरदारी सभालाई कमजोरी नठानियोस् र कुलमानलाई हटाउने गल्ती नगरोस् भन्न चाहन्छु। र देशलाई अन्धकारमा डराउने हो भने हामी यो सरकारलाई सरकारै हटाउने तर्फको आन्दोलन गर्छौँ। कुलमान राख्ने मात्रै होइन कि प्रधानमन्त्री नै हटाउने आन्दोलन चाहिँ गर्छौँ। र म अब आफ्नो
यहाँसम्म हेरिदिनु भयो, तपाईहरुलाई धेरै धेरै धन्यवाद र ज्यादा ज्यादै मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Thank you. नमस्ते।